दर्शकवृन्द नमस्कार। आज हामी विशेष कार्यक्रममा आएका छौँ र हजुरहरूको हार्दिक स्वागत छ। र म यस बेला पत्रकार राजकुमार दाहाललाई म सोध्दैछु र सोध्न सुरु गर्नु है। पहिला 3 2 1 गो। राजकुमारजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु मिरान सर।
जनता जान्न चाहन्छ हजुर किन पत्रकार हुनुभएको?
म त पत्रकार चाहिँ किन भएको भने नि,
पैसा कमाउनु हो।
जनताको सेवा गर्न पनि हो नि, पैसा मात्रै कहाँ कमाउनु हो।
अब म अर्को प्रश्न सोध्दैछु र सुरु गर्नु होला। यो इन्टरभ्यू चाहिँ अहिले भर्खरको भर्खरै सुरु हुँदैछ है। उहाँहरूलाई हार्दिक स्वागत छ। ल ल ल ल, अब चाहिँ मेरो राजकुमार सरजी, तपाईँले कुन कुन कार्यक्रम चलाउनुहुन्छ राजकुमारजी? हजुर सानोमा पत्रकार हुनु चाहनुहुन्थ्यो राजकुमारजी?
म त कार्यक्रम समाचार भन्छु, कार्यक्रममा चलाउँछु हो नि। म त सानोमा त पत्रकारै हुन चाहन्थेँ नि। अनि हजुर चाहिँ के बन्नुहुने भविष्यमा?
म चाहिँ भविष्यमा नि, म चाहिँ भविष्यमा डक्टर।
हजुर, डाक्टर। अनि बाबा जस्तो पत्रकार नहुने? नहुने? मामु जस्तो टिचर?
टिचर त मामु नै भइगयो नि, दुईटा दुईटा भयो भने त।
अनि नि अब त्यसो भए मलाई बताउनु नि त, हजुरको मनपर्ने फ्रुट्स के हो?
मेरो मनपर्ने फ्रुट्स खरबुजा।
खरबुजा। अनि हजुरलाई मन सजिलो लाग्ने सब्जेक्ट?
सजिलो लाग्ने सब्जेक्ट त 3 2 1 टेबल
ए भनेपछि म्याथ हो?
हो।
ल।
अब पत्रकार हुनको लागि जनताको सेवा गर्नुहुन्छ हजुर, त्यसैले गरी पत्रकार हुनुभएको कि त्यसो किन? हजुरहरू सानोमा स्कुल पढ्दाखेरि चाहिँ मेरो मिसहरूले त्यस्तै भन्नुभएको छ पत्रकार हुनु भनेर।
मिसले पनि नि, सर मिसले पनि मलाई तिमी पत्रकारै हुनु, पत्रकार भएर चाहिँ जनताको सेवा गर्नु, समाचार दिनु, सूचना नपाउनेहरूलाई पनि सूचना दिनु, यस्तो साना साना नानीहरूलाई ज्ञानी बनाउनु, रेडियोमा ज्ञानी हुनुपर्छ है नानीहरू, मजाले जङ्क फुड खानु हुँदैन, बाबा मम्मीसँग मिल्नुपर्छ, स्कुलमा ध्यान दिएर पढ्नुपर्छ भनेर एफएमबाट भन्नु भनेर सिकाउनु भयो नि त।
तर त्यो स्कुल सकेपछि चाहिँ अर्को स्कुलको अलिकति के एक्जाम पछाडि चाहिँ ठुलो भइजानु भएको हो।
अलि पछि ठुलो भएको।
राजकुमारजी जनता जान्न चाहन्छ हजुर किन पत्रकार हुनुभएको? जेनजी आन्दोलनमा त बालेन शाह हुनुभएको भए हुन्थ्यो नि, यो हाँस्नु होला नि।
होइन हौ, अहिले त बालेन शाह त प्रधानमन्त्री हुनुहुन्छ नि, प्रधानमन्त्री। म हजुरलाई बालेन शाह मनपर्छ?
मनपर्छ मलाई राजकुमारजी। म जस्तै सानो सानो नानी बाबुहरूलाई चाहिँ म जस्तै राम्रो बोल्न पनि सिकाउनु है। कहिले कहिले छुट्टो भएको बेला यता आएर यस्तो बोल्न पनि सिकाउनु है।
ए हस् हस्, म हजुर जस्तै राम्रो बोल्दाखेरि सिकाउँछु। अनि तपाईँ जस्तै सानो सानो नानीहरूलाई नि कसो गर्यो भने चाहिँ यसरी राम्रो बोल्न सकिन्छ, लु भनिदिनु त।
त्यो धेरै पढ्यो लेखायो, यस्तो बनाउनुको बारेमा लेखो, पढ्दै पढ्दै अनि निकै बेर पढेर भनौँ भने यही घरमै न्युजको रेडियो फिकल बनाएर त्यस्तो गर्यो भने चाहिँ यसले चाहिँ जान्न चाहन्छ। सानो सानो नानीहरूलाई गुड बन्नुको लागि के गर्नुपर्छ राजकुमारजी?
सानो सानो नानीहरूलाई गुड बन्नको लागि चाहिँ माम खानुपर्छ सधैँ, बाबा मम्मीले भनेको टेर्नुपर्छ, स्कुल जानुपर्छ बेलैमा हो, अनि होमवर्क गर्नुपर्छ, अनि धुलो हिलो माटो खेल्नु हुँदैन, बेलैमा सुत्नुपर्छ, बेलैमा उठ्नुपर्छ, त्यति गरेर पनि गुड हुन्छ।
हजुरलाई मेरो मामुसँग चाहिँ कहिले भेट भयो, कसरी भेट भयो?
मामुसँग चाहिँ इलाममा भेट भयो नि, इलाममा मरब क्याम्पसमा।
त्यो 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 त्यता भेट हुँदा चाहिँ हजुर कहाँ बस्नुहुन्थ्यो त?
म त यहीँ फिक्कलमै बस्थेँ, मामु चाहिँ इलाममा बस्नुहुन्थ्यो नि हौ।
राजकुमारजी हजुरहरूलाई अहिले विश्वकपमा कुन टिम मनपर्छ? रोनाल्डो मेसीको फ्यान मनपर्छ कि रोनाल्डो फ्यान?
मलाई त अहिले अर्जेन्टिना मनपर्छ नि, अर्जेन्टिना। हजुरलाई?
मलाई चाहिँ रोनाल्डो मनपर्छ।
भनेपछि पोर्चुगल मनपर्छ?
हजुर।
ल धन्यवाद। हजुर।
मेरो कार्य।
आइदिनु राजकुमारजी, हजुरले धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि मलाई बोलाइदिनु भयो, धन्यवाद।
हस् त दर्शकवृन्द, आजको लागि कार्यक्रमै सकिन्छ र हजुरलाई धेरै धेरै धन्यवाद। म र नमस्ते।